हालसम्म शङ्कास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको प्रयोगशाला परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उहाँको निजको उपचार र यस सम्बन्धित सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट भइरहेको छ र आगामी दिनमा पनि हामीले अझ एक्टिभ सर्भेलेन्स गरेर नेपाललाई यो कुरामा सङ्क्रमण मुक्त गर्नलाई, यदि सङ्क्रमण भेटिएको खण्डमा उहाँलाई उपचारको व्यवस्था गर्नलाई हाम्रो मन्त्रालय चाहिँ तदारुकताका साथ लाग्नेछ र यसमा सबैको हामी सहयोग चाहिन्छ।
अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। यति भनियो भने व्यक्तिको अरू गोपनीयता र अरू हिसाबले सबै कुरा नराख्ने विगतको परम्परालाई यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि म यहाँहरू सबैलाई, यहाँहरू मार्फत सबैलाई पनि सूचित गर्न चाहन्छु। पहिलो र आजको मुख्य विषय चाहिँ अरू हामीले गरेका कामहरूको बारेमा जानकारी गराउँ भन्दा पनि यही विषय नै मुख्य विषयको रूपमा आज तपाईँहरूसँग भेटघाटको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। फ्रान्सबाट आउनुभएको महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। त्यो यहाँ अघि वक्तव्यमा पनि आएको छ। तपाईँको जिज्ञासामा उमेर कति हो के हो भन्ने विषयमा मैले यति यहाँहरूलाई बताएँ। अब हजुर, यो सबै कुरा हामी ल्याइहाल्छौँ। अहिले तपाईँहरूलाई ताजै दिइहालौँ भन्ने हिसाबले यति सूचना हामीले ल्याएका छौँ। अरू कुरा पनि हामी जान्छौँ, उहाँसँगको सम्पर्कमा रहेको साथीहरू, अरू प्लेनमा आउँदाखेरि कति मान्छेहरू कहाँ कहाँको आउनुभएको थियो त्यसलाई पनि हामीले खोजेर नै व्यवस्थित गर्छौँ। किनभने हिजोसम्म हामीले चाहिँ एउटा ग्रिन जोनको कुरा गरेका थियौँ र प्रवेश निषेधको कुरा गरेका थियौँ र अहिले अब यो प्रकट हुने कुराबाट पनि म पत्रकार साथीहरू मार्फत आम नेपाली जनतासँग के आग्रह गर्न चाहन्छु भने सबैले धैर्य नगुमाउने कुरा, यस्तो कुरोबाट पाठ सिक्ने र थप सावधानी अपनाएर यसलाई विस्तारित हुन नदिने कुरामा सबैको योगदान हुन्छ। स्वास्थ्य मन्त्रालय र हाम्रो तर्फबाट अहिले जुन मिडियाको साथीहरूदेखि राज्यका सबै संयन्त्रहरूले अलग रहेर यो कोरोना भाइरसलाई परास्त गर्नका लागि जुन खालको एउटा अभियान चलेको छ त्यसलाई अझ सावधानीपूर्वक हामीले पालना गऱ्यौँ भनेदेखि विगतमा पनि एउटा पोजिटिभ देखिएको थियो, 10 दिनपछि त्यो नेगेटिभमा परिणत भयो। मलाई अहिले पनि व्यक्तिगत हिसाबमा म यो विश्वास गर्छु कि यसलाई पनि हामी सहज ढङ्गले नै सामना गर्न सक्छौँ भन्ने लाग्छ।